हामी भाषाको पनि धनी, हामी हरेक हिसाबमा सम्पन्न छौँ नेपालीहरू। त्यसकारण संविधानमा नै हामी बहुजाति, बहुभाषी, बहुसंस्कृति सहितको देश भनेर हामीले पढ्न पाउँछौँ संविधानको प्रस्तावनामा नै। र ती सम्पूर्ण भाषाहरू, सम्पूर्ण संस्कृति, सम्पूर्ण सम्पदाहरू भनेको हामी सबैको हो। अहिले पनि हामीलाई चाहिँ भ्रम चाहिँ के छ भने एकै जात, एकै भाषा छ कि भन्ने लाग्छ। अहिले नेपालमा रहेको सबै भाषाहरू राष्ट्रिय भाषा भनेर संविधानमा लेखिएको छ। त्यसकारण सबै संस्कृतिहरू पनि अब सबै नेपालीको हुनुपर्छ। त्यसकारण विशेष जाति, विशेष भाषा भनेर हामी हाम्रो पेसाको आधारमा, विविध बसाइको आधारमा, विविध चाहिँ रहनसहनको आधारमा हामीलाई जातिको, भाषाको रूपमा हामी वर्गीकरण भयो। तर अहिले ग्लोबलले नै जोडिने अवसर सबैलाई छ। त्यसकारण अहिले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सम्पदा भनेको हामी सबैको हो। नेपालभित्रका सबैले सबैको भाषा, सबैको संस्कृति, सबैलाई अपनत्व गर्नुपर्छ। त्यसकारण यही अपनत्वको उदाहरण स्वरूप ललितपुर महानगरपालिकाले विभिन्न कार्यक्रमहरू, गतिविधिहरू गर्दै आइरहेको छ र यही अवसरमा वडा नम्बर 2 ले पनि विभिन्न कार्यक्रमहरू, विभिन्न 29 वडाले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यो सँगसँगै वडा नम्बर 2 ले यो तेस्रो त्यो कार्यक्रम पलेस्वाँले गरिरहेको छ। यसको सन्देश भनेको पनि हाम्रो विविधता छ, त्यो विविधताभित्र एकताको आवश्यकता हामीलाई खड्केको छ। त्यो विविधतामा हामीले विविधतामै हामी बस्यौँ भने फेरि पनि विभाजन हुने सम्भावना धेरै छ। त्यसकारण यो संस्कृति भनेको एकताको लागि बनाएको हो। यो संस्कृति भनेको एउटा सृजना पनि हो। यो संस्कृति भनेको मानव जातिको आफ्नो पहिचान पनि हो। त्यसकारण यो सबैलाई हामीले प्रतिनिधित्व गर्ने गरेर योमरी पुन्हि भनेको एक किसिमको खानासँग पनि जोडिएको छ, एक किसिमको हाम्रो कल्चरसँग पनि जोडिएको छ र अर्को हिसाबमा क्रिएसनसँग पनि जोडिएको छ। यो योमरी भनेको मन पर्ने रोटी, यो भनेको मन पर्ने, मरी भनेको रोटी, योमरी भनेको सबैभन्दा मनपर्ने रोटी भनेर हामीले चिन्छौँ र हामीले हाम्रै भित्रको एउटा क्रिएसन पनि हो, खानाभित्रको एउटा क्रिएसन हो। त्यसकारण यो क्रिएसन अहिलेसम्म, सदियौँदेखि अहिलेसम्म चल्दै आएको छ। किन भन्दाखेरि यो खानाभित्रको मौलिकता आफ्नै छ, विशेषता आफ्नै छ र यो खाना भनेको हाम्रो यो मात्रै होइन, हाम्रो महिनै पछि एउटा एउटा चाडबाड मनाउँछौँ, विशेष त नेवारहरूको। त्यो चाडबाड सँगसँगै हाम्रो खानपान पनि फरक फरकको हुन्छ। हामी दसैँमा छुट्टै खान्छौँ, तिहारमा छुट्टै खान्छौँ, येन्यापुन्हि भनेर इन्द्र जात्रामा हामी छुट्टै खानपान गर्छौँ। त्यसै गरी अस्ति भर्खरै हाम्रो सकिमनी पुन्हि भनेर हामीले विभिन्न खाद्यान्नहरू खायौँ। अब योमरी पुन्हि, त्यसपछि फेरि चाहिँ अब सलो भनेर माघ पूर्णिमामा हामी तिलको लड्डुदेखि, चाकुदेखि, घिउदेखि खान्छौँ। विविधतामा हामी किन छौँ भन्दाखेरि हामी प्रकृतिसँग जोडिएका छौँ। हामीले प्रकृतिले चिसोपन ल्याउँदाखेरि हामी तातो हुने खानेकुरा खान्छौँ, प्रकृतिले गर्मी गराउँदाखेरि हामी हाम्रो जिउलाई चिसो बनाउने खानेकुरा खान्छौँ र सँगसँगै हाम्रो चाडबाडहरू एक किसिमले प्रकृतिसँग र पञ्चतत्त्वसँग पनि जोडिन्छ। अघि यहाँले सगं देख्यौँ, हामीले हाम्रो पूजा गर्दाखेरि पूजा थालीमा पनि पञ्चतत्त्वको रिप्रेजेन्ट हुन्छ। हामीले सगं दिँदाखेरि लिने पनि पञ्चतत्त्वसँग रिप्रेजेन्ट हुन्छ, किनभने हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ। यो सबै कुराको साइन्टिफिक हाम्रो पुर्खालाई थाहा थियो। त्यसकारण खानपानदेखि लिएर चाडबाडदेखि लिएर सबै कुरालाई हाम्रो प्रकृतिसँग जोडेर, पञ्चतत्त्वसँग जोडेर बनाइएको छ। त्यसकारण यो संस्कृति कुनै जाति विशेषको मात्रै र यो संस्कृति कसैको मात्रै हो भनेर र यो संस्कृतिलाई संस्कृतिको रूपमा मात्रै हामीले ट्रान्सफर्म गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने होइन। यो संस्कृति हाम्रो प्रकृतिसँग जोडिन्छ, यो संस्कृति हाम्रो विज्ञानसँग जोडिन्छ, यो संस्कृति हाम्रो शारीरिक मानसिक बनावटसँग जोडिएको छ। त्यसकारण पनि यसको संरक्षण आवश्यक छ र पलेस्वाँले आज यो कार्यक्रम गरेर हाम्रो संस्कृति संरक्षण सँगसँगै हाम्रो प्रकृतिसँग जोडिएको, हाम्रो पञ्चतत्त्वसँग जोडिएको चाडबाड र संस्कारलाई पनि यहाँहरूले हाम्रो नयाँ जेनेरेसनलाई ट्रान्सफर्म गर्ने खालको कार्यक्रम यो आयोजना गर्नुभयो। र यो कार्यक्रम हामीले संस्कृति मात्रै ट्रान्सफर्म भन्दाखेरि सायद सबै जेनेरेसन, यङदेखि बालबालिकादेखि हाम्रो ज्येष्ठ नागरिक सबै नआउन पनि सक्छ। त्यसकारण यसलाई हामीले अझ रौनक दिनको लागि हाम्रो योमरी पुन्हिसँग हाम्रो नाच गान, हाम्रो बाजागाजा, हाम्रो संस्कृति सबै मूर्त अमूर्त संस्कृति पनि जोडिएको छ। आज विविध किसिमको झाँकीदेखि लिएर विभिन्न नाचहरू, ड्रामाहरू पनि आज प्रस्तुत गर्दै हुनुहुन्छ। यो पनि एक किसिमको हाम्रो नाच, हाम्रो बाजाले पनि खानपानले हाम्रो शारीरिक स्वस्थ बनाउँछ भने हाम्रो बाजा, हाम्रो डान्सले हामीलाई मानसिक रूपमा स्वस्थ बनाउँछ, हामीलाई कन्सन्ट्रेसन पावर, हामीलाई क्रिएसन गर्नको लागि पनि यसले ऊर्जा प्रदान गर्छ। त्यसकारण नयाँ जेनेरेसनलाई हाम्रो वैज्ञानिक चाडबाड, हाम्रो वैज्ञानिक संस्कृतिसँग जोड्न अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारण यहाँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छौँ।
ललितपुर महानगरपालिकाभित्र सबै सांस्कृतिक पर्वहरू चाहिँ जुन लोप हुँदै गएको र केही कति कारणले, आर्थिक कारणले र विविध कारणले ती सञ्चालनहरू पनि नभएको र सँगै अबको पुस्ताहरूमा चाहिँ अब यो सांस्कृतिक धरोहर रहने कि नरहने, यसलाई संरक्षण गर्न पर्छन् भनेर चाहिँ अगाडि सम्भवतः सबैतिरहरू लगभग 29 वटा ललितपुरभित्र चाहिँ अहिले हामीले जताततै हाम्रो सांस्कृतिक रूपमा संरक्षण गर्न र हाम्रो सबै कार्यक्रमहरू हामीले अहिले सामाजिक सञ्जालहरूमा विभिन्न कार्यक्रमहरूमा हामीले देख्छौँ। र यही ज्यापु दिवसको उपलक्ष्यमा मङ्गल बजारमा यो पूर्व सन्ध्यामा चाहिँ ज्यापु समाजले चाहिँ त्यो सिद्ध कार्यक्रमहरू मनाइरहेको छ। र त्योसँगै अगाडि लगतै बसन्तपुरमा तर हामीले हेर्दै जाँदाखेरि धेरै खुसी लागेको छ। किन भन्दाखेरि अबको पिँढीहरू र अबको युवा जेनेरेसनहरू चाहिँ अब पक्कै हाम्रो कला संस्कृति चाहिँ संरक्षण गर्नलाई हामी अगाडि बढ्न पर्छ भनेर चाहिँ अहिले हामीले धेरै कार्यक्रमहरू देख्छौँ। जसरी धिमे डान्सहरू हामीले हेर्छौँ होइन, हरेक धिमे कार्यक्रमहरू जुन छन् र बाँसुरी लगायत सबै छ भने पलिस्वाँ स्वाँले अलिकता हामीले त्यो क्षेत्रभन्दा बाहिर र हामी पक्कै हिजो ललितपुरमा उपमहानगर र महानगरभन्दा आउँदाखेरि चाहिँ हामीले भित्र मात्रै हामीले यो कला संस्कृतिहरू हेर्न पाइन्थ्यो र बाहिर पुल्चोकभन्दा हामी यता आइसकेपछि हाम्रो केही पनि कार्यक्रम हुन्थेन र हामी बसोबास गर्दाखेरि हाम्रो सबै ख्याति प्राप्तहरू नै हुन्थ्यो, तर हामीले गर्न नसक्ने अवस्था हो। त्यही हिसाबले गर्दै गर्दाखेरि अबको रूपमा चाहिँ हामीले यो पक्कै सांस्कृतिक कलालाई संरक्षण गरेर अब नयाँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ सिकाएर लान पर्छन् भनेर पलिस्वाँ स्वाँले चाहिँ धेरै कार्यक्रमहरू अहिले धेरै हाम्रो भाइ बहिनीहरू धेरै रूपमा चाहिँ युवा वर्ग र बालबालिका वर्ग दुइटै समेटेर र सबै एउटा मिश्रित जातिको पनि जो इन्ट्रेस्ट हुन्छ अन्य जाति नेवार जातभन्दा बाहिरको इन्ट्रेस्ट भएको व्यक्तिहरूलाई पनि एउटा समग्र रूपमा चाहिँ लिएर एउटा कार्यक्रमहरू अहिले सञ्चालन गर्दैछन्। त्यसमा यो सांस्कृतिक कार्यक्रम बाहेक अन्य धिमे कार्यक्रमदेखि लिएर अन्य बाँसुरी हार्मोनियमदेखि लिएर यी सबै सिकाउँदैछन्। यहाँ उपस्थितहरूलाई चाहिँ मैले अनुरोध पनि गरेँ कि अब हाम्रो छोरा नातिहरूलाई पनि कतिपय चिजहरू त्यो एकै थलोमा आओस् भनेर कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। पहिला त पलिस्वाँ स्वाँलाई पनि धन्यवाद दिन चाहन्छु र पक्कै यो हाम्रो संस्कृतिको हामीले नै संरक्षण गर्नुपर्छ। यसलाई माया गरेर यहाँहरू उपस्थित भएको छ, आगामी दिनहरूमा पनि सधैँ माया गरिदिनु होला। र हामीले वडाले चाहिँ हरेक यो मात्रै संरक्षण होइन, अन्य जातिको पनि हामीले संरक्षण गरेर हामीले अगाडि बढाइरहेको छौँ।
हाम्रो यहाँको बालबच्चाहरूलाई चाहिँ हाम्रो सांस्कृतिक संरक्षण गर्नलाई के के गर्न सकिन्छ भनेर एउटा मिटिङ बस्यो। हामीले मिटिङ बसेर चाहिँ विभिन्न तालिमहरू दिने, बाजागाजाको तालिमहरू दिने, डान्सहरू गराउने भन्ने एउटा सल्लाह र सुझाव बमोजिम हामी अगाडि बढ्दै गयौँ। आज हामीले यो पाँचौँ वर्षमा प्रवेश गरिरहँदाखेरि यो तेसी देव कार्यक्रम यति भव्य र सभ्य हुन गइरहेको छ कि मलाई लाग्छ अर्को वर्षबाट यो रेडियन्टमा हामी अट्दैनौँ, अर्को वर्ष हामी हेरिटेज गार्डन जानुपर्ने अवस्था हुन्छ। यो कुरा हामी ख्याल गरौँ र यसै गरी त्योदेखि अर्को वर्ष त त्यहाँ पनि नअटेर हामी टुँडिखेल जानुपर्ने हुन्छ। भनेपछि यो कार्यक्रमले यति बृहत रूपमा चाहिँ अगाडि लिएर सबै जात जातिलाई समेटेर लगिरहेको छ। त्यसैले यो कार्यक्रम जुन आयोजना गर्ने हामीले अठोट गऱ्यौँ, यो कार्यक्रम वास्तवमा निकै सराहनीय छ र म यो पलिस्वाँ सांस्कृतिक पुचका सम्पूर्ण आदरणीय मेम्बरहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र घमण्ड गर्नु हुँदैन, नेपालमा संस्कृति जोगाएको चाहिँ नेवारहरूले नै हो है। हामीले घमण्ड गर्नु हुँदैन, हामीले हाम्रो संस्कृति जोगाएको चाहिँ नेवारहरूले नै हो। त्यो भनेर अरू जातिले भने होइन, भन्न खोजेको त होइन, तर पनि अहिले तपाईँले हेर्नुहुन्छ विभिन्न ठाउँको सांस्कृतिक पर्वहरूमा, जात्राहरूमा सानो सानो नानी बाबुहरू पनि त्यो ढिमे बाजा लिएर चाहिँ मची मची बजाइरहेको हुन्छ। त्यो देख्दाखेरि हामीलाई यति गर्व हुन्छ कि ओहो, अब आउने नयाँ पुस्ताले पनि हाम्रो चाहिँ संस्कृति जगेर्ना गरिरहेको छ है भन्ने कुरामा चाहिँ हामी खुसी हुन्छौँ। यति राख्दै आजको कार्यक्रममा यस्तो चिसो छ, फेरि यो चिसोमा किन कार्यक्रम राखेको भनेर धेरैजना मलाई भन्दै हुनुहुन्थ्यो। अब के गर्ने त, सबैजनाको समय मिलाउनु पर्यो। अब अर्को कुरा पनि छ, यो योमरी पूर्णिमा अस्ति एक हप्ता अगाडि शनिबार भएको थियो।
आइतबार होइन? उहाँहरूले आज म कार्यक्रममा आउँदैन, कति ढिलो कार्यक्रम हो यो, योमरी सिद्धिसक्यो। जसको जुन दिन बर्थडे हो त्यही दिन बर्थडे मनाउँदा रमाइलो हुन्छ त, तर बर्थडे सिद्धिएपछि 6 दिन मनाउँदा त्यसको अर्थ रहन्छ त? रहँदैन नि त। उहाँले मलाई त्यो भन्न खोजिरहेको छ, तर के गर्ने, त्यो दिन हामी सबैजना घर घरमा व्यस्त हुन्छौँ, घर घरमा बिहानदेखि योमरी बनाउँदा बनाउँदा खुवाउँदा खुवाउँदा समय हुँदैन। त्यसैले सबैको समय मिलाउँदाखेरि हामी एक हप्तापछि सरेका हौँ। तर म आयोजक र त्यो आयोजकको सल्लाहकारको नाताले के भन्छु भन्दाखेरि अर्को वर्षदेखि चाहिँ धेरै ढिलो नगरौँ, 2-3 दिन पछिमा चाहिँ हामी यो कार्यक्रम गऱ्यो भने त्यो योमरी पूर्णेको तात्तातो कार्यक्रम हाम्रो मानस पटलमा रहन्छ। त्यसैले अर्को वर्षदेखि चाहिँ हामी त्यो योमरी पूर्णेको पेरिफेरीमा रहेर कार्यक्रम गर्छौँ भन्ने पनि मलाई विश्वास छ आदरणीय अध्यक्षज्यू।
एक वर्षभरि जुन जुन संस्कृति संस्कारहरू हामीले मान्ने गरेको छौँ, त्यो सबै संस्कार हामीले चाहिँ देखाउने प्रयास गरेको छौँ। जसरी अब हामीले सिनाज्यादेखि लिएर हामीले यमरी पुन्हि पनि मान्छौँ, हामीले दसैँदेखि जसलाई हामीले मोहनी नखः भन्छौँ, हामीले स्वन्ती नखः मान्छौँ, त्यो सबै हामीले देखाउने प्रयास गरेको छौँ।
वडाको तर्फबाट कन्टिन्यू गर्न अलिकति ढिलासुस्तै भइरहेको बेलामा चाहिँ हामीले हाम्रो यो योमरी स्टलको बिचमा पनि, कार्यक्रमको बिचमा पनि उहाँहरूको स्टल राखी हेरौँ न भनेर चाहिँ सरसल्लाह गर्दा उहाँहरूले हामीलाई निकै सहयोग गर्नुभएको छ।
न्हापांगु प्रस्तुति धन्य परमेश्वर भेट प्रस्तुत यायेत्यनागु दु।
पहिला यो चामलको पिठोमा यो तातो पानी हालेर मोल्नुपर्छ।
राखौँ।
तातो पानी हालेपछि पोल्छ, बिस्तारै गर्नुपर्छ।
राखौँ अलिकति।
अलिकति भयो भयो। म बनाउने है। चाकु न्याकी छ हो नानी?
मा, आः छु छु तयेगु थुके?
ए, आसे।
यो के बनाएको आन्टी?
यो चाकुमा हाल्नलाई, योमरीमा हाल्नलाई पिठो बनाएको। यो पहिला पानी तताउने, अनि त्यसमा चाकु हालेर, अनि यो नरिवलको धुलो हाल्ने, भुटेको तिललाई पिसेर बनाएको यो पिठो पनि हाल्ने, हालेर मजाले चलाउने, उम्लेपछि, बक बक उम्लेपछि यो बन्छ। अब योमरी बनाउने। अब योमरी बनाउने। पहिला यो पिठोलाई मजाले गोलो बनाउने। गोलो बनाइसकेपछि होइन, गोलो मजाले गोलो, गोलो बनाउनुपर्छ।
यो भयो?
भयो। अब यसलाई अलिकति लामो लामो बनाउँदै पछाडि चुच्चो बनाउनु। यस्तै चुच्चो बनाउनु। चोक्काले भनेको यहाँ अब अलिकति हो, भयो।
भयो।
अलिकति तेल हातमा लिएर बिचबाट प्वाल बनाउनु माया।
कसरी?
यसरी। अब यो चाहिँ यहाँभित्र चाकु राख्नलाई बनाउँछ। चाकु त्यही त मुखको हात। यसरी तान्दै तान्दै जानुपर्छ। पातलो यसरी बनाउने। भयो?
अलिकति भयो।
ओ, ल, ठिक छ, ठिक छ, राम्रो भएको छ। छौँ जिल्ला। भतिचा अप्वः ताने। अब यसलाई यसरी उठाउनु त माया।
यसरी।
थथे। अब यो प्वालबाट चाकु राख्नु बिस्तारै।
मैले बनाएको मिठो हुन्छ।
योमरी हो, नामै योमरी, मिठो भइहाल्छ नि। अब यसलाई बिस्तारै मुख बन्द गर्ने। यो बाँकी हो। यसलाई बिस्तारै, यसरी। बिस्तारै।
मलाई बनाउनै आएन।
यस्तो बनाएर यो योमरी बन्यो, हेर त। यसरी बनाउने। अब यसलाई मिलेन भने बिस्तारै यसरी, यसरी घुमाएपछि यो प्वाल बन्द गर्नुपर्छ। प्वाल बन्द भयो भने यहाँबाट चाकु निस्किन्छ। त्यही भएर यसरी बनाउने। छौँ जिल्ला। थ्व योमरी अन हाँसी तया आयो। यो योमरीलाई हामीले पञ्चतत्त्वको रूपमा पनि लिने गरेका छौँ। यो पिठोलाई धरती, पानीलाई जल, चाकुलाई तेज, यो खाली ठाउँलाई वायु तथा आकाश तत्त्वको रूपमा पनि लिने गरेका छौँ।
आन्टीसँग त धेरै सिक्न पाइने रहेछ।
योमरी बुटला
मा, यमरी बुत चाहिँ छु।
आसे नि। से? का बुट बुट।
आहा, कति राम्रो।
से बाटा इसा योमरी त।
ए मा, गुलि ज्यापु जो यमरी नै हिले।
गन यमरी पूजा भयो पहिला हम त गयानी पहिला भकाली पूजा माना।
किन पूजा
पूजा भयो हजुर।
किन पूजा गर्ने यो चाहिँ?
यो हामीलाई यो खाना धरतीले अन्न दिए बापत हामीले भगवान गणेश, कुबेर, लक्ष्मी, धरतीलाई धन्यवाद स्वरूप हामी पूजा गर्छौँ। यो हाम्रो खेतमा फलेको नयाँ चामलको धानबाट 12वटा योमरी बनाएर यसरी पूजा गर्ने चलन छ।
अब यो यमरी चाहिँ कहिले खान्छ त?
यो त अब मैले 4 दिनपछि निकाल्ने हो नि।
हो बा हो, यो 4 दिनपछि निकाल्ने अनि हाम्रै छोरी चेलीबेटीको हातबाट निकालेर तताएर पोलेर खाने चलन छ। तिमी पनि आऊ है माया।
हस् आन्टी।
मा, तले त पासापि यमरी फोन वले थिचो जिन वने नि जाम आर्या। जाम
कासो का ज्यादङको अठेन्दा उफ थो मिसाला।